दर्शकवृन्द, आज राजालाई पोखराबाट काठमाडौँ हुँदै निर्मल निवास भव्य रूपमा सँगसँगै यहाँ नारायणहिटी दरबारभित्र पनि प्रवेश गराउने भन्ने रणनीति छ।
आउनु आउनु आउनु।
यहाँ राजाको फोटोसहित तपाईँ देख्न सक्नुहुन्छ छातीमा। हामीले 2 मिनट यहाँनिर अलिकति छोटो उ गर्दैछौँ। तपाईँ विष्णुजी र त्यसै गरी मङ्गलजी, स्वागत छ है तपाईँ दुवैजनालाई।
धन्यवाद।
क्रस फायरमा जाँदै हुनुहुन्छ अहिले, एकछिन मै त्यहाँ तयार हुँदैछ होइन स्टुडियो।
नमस्ते धन्यवाद।
के हो, राजा आज आउने नै हो त? अब राजालाई चाहिँ नारायणहिटीमा राख्ने नै हो तयारी?
हामी त तपाईँको, म अहिले पनि गणतन्त्रवादी साथीहरूलाई स्पष्टसँग भनिरहेको छु बारम्बार पनि, सुन्नुहोस् है, सक्नुहुन्छ भने तपाईँहरू तपाईँको गणतन्त्र टिकाउनेतिर लाग्नुहोस्।
ओके, गणतन्त्रवादी साथीहरू है सुन्नुहोस्। ओके,
हामी 1 2 3 हाम्रो अभिभावकै संस्था राज संस्था लिएर आउनको निमित्त निरन्तर रूपमा सडक सङ्घर्षमा भएका युवाहरू हौँ हामी। हाम्रो शरीरमा एक थोपा रगत रहन्जेल पनि हामी राज संस्था पुनर्स्थापनाको निमित्त र यो गणतन्त्र फ्याल्नको निमित्त चाहिँ हामी निरन्तर रूपमा तपाईँको एकदम तयार।
आज कस्तो तयारी छ ठ्याक्कै भनिदिनुहोस्।
आजको व्यापक तयारी छ। आज गणतन्त्रवादी साथीहरूको तपाईँको छ नि देख्नुहुनेछ, तपाईँको आज राजा तपाईँको देशको अभिभावकको चाहिँ तपाईँको छ नि अभिभावक आउँदाखेरि तपाईँको नेपाली जनताको स्वागत आज उहाँहरूले देख्नुहुनेछ। अरू कुरा तपाईँको म बिस्तारै गर्दैन।
भनेपछि गणतन्त्रवादी साथीहरूलाई चाहिँ यो निकै ठुलो झट्का झट्का लागिसक्यो।
ए झड्का मात्रै होइन, उहाँको
मङ्गलजी तपाईँलाई
यस्तो छ, यस्तो छ, आज राजा आउँछ, पोखराबाट टिकट काटेर काठमाडौँ आउँछ।
आउँछ नभन्नुहोस् न,
त्यही अनि
आउँछ,
अभिभावक
सुन्नुहोस्, नै आउँछ आउँछ, छोड्नुहोस्
आइबक्सियोस् आइबक्सियोस्
होइन, सुन्नुहोस् न, बक्स होइन, अलिकति तपाईँको उहाँहरूसँग आज नभएको यही त नैतिकता छैन क्या तपाईँको।
होइन, बक्स होइन, सुन्नुहोस् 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 सुन्नुहोस्, यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यस्तो हो क्या, राजा यो देशमा राजा कहिले आउँदैन जबसम्म तपाईँको चाहिँ यो के अरे, अब तपाईँको चाहिँ यो पृथ्वी खस्नु, यो पृथ्वी भाँसिनु, आकाश खस्नु, मेरो हजुरबा फर्किनु, मरेको हजुरबा फर्किनु उस्तै हो।
आफूभन्दा सिनियर मान्छेलाई
राजा कोही आउँदैन, राजा म हो, राजा उहाँ हो, राजा दिमाग, राजा कहिले आउँदैन, न त तपाईँको वीरेन्द्र आउँछ, न त ज्ञानेन्द्र आउँछ, कोही आउँदैन।
कुराहरूले मात्रै हो। सुन्नुहोस् न, मैले तपाईँले सुन्नु भने आफूभन्दा सिनियर मान्छे एजेन्ट
राजा आउँछ, पोखराबाट आउँछ, काठमाडौँ आउँछ। त्यसपछि रैतीहरूलाई यसो के के तपाईँको गाँजा खाना दिन्छ।
आतङ्ककारीहरूलाई तपाईँको छ नि यो एउटा भ्रम छर्ने काम भएको छ।
सुन्नु सुन्नु न सुन्नु न, रैतीहरूलाई गाँजा खाना दिन्छ, त्यो गाँजा तान्छ, अनि बिचरा बेलुका म पनि खान्छु, तपाईँ खान्छ, अलिकति खानुपर्छ खानुपर्छ, सत्य अलिक खानुपर्छ हुन्छ।
सुन्नुहोस् न, म त फेरि गाँजा भन्ने कहिले खान्न है, होइन है, सुन्नु न,
अनि त्यहाँ बाहेक अनि जान्छ मजाले तपाईँको यो के अरे उमा के अरे हाम्रो के अरे यो के अरे कारे राजा बन्ने ठाउँ अहिलेको होइन अहिलेको त
निर्मल निवास, नारायणहिटी
होइन, अहिले चाहिँ कहाँ बस्छ?
राजा नारायणहिटी हो, नारायणहिटी भने नि
होइन अहिले कहाँ बस्छ? अहिले कहाँ बस्छ?
एयरपोर्ट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
ए तपाईँलाई फेरि भने नै पोखरा हुनुहुन्छ उहाँको अहिलेको के अरे जनताले यहाँ बस भनेको ठाउँ चाहिँ कुन अरे हो, त्यहीँ त्यो त्यहीँ बस्ने।
अहिले त उता पोखरा हुनुहुन्छ। निर्मल निवास
अनि त्यसपछि गएर त्यो अस्तिसम्म त ठुलो कुरा गरेर उहाँ आज त मान्छेहरू, अनि फेरि यहाँ के अरे भन्न मिल्छ कि मिल्दैन, बिचरा मेरो दाइ पनि हो होइन, दुर्गा प्रसाईहरू, अर्को तपाईँको त्यो के अरे पत्रकार बन्यो भने त्यहाँ बिचरा पैसा कमाउँछ क्या, राजा बन्न राजा ल्याउन हिँडेको त्यो के अरे रविन्द्र मिश्रहरू कङ्गाल भन्नु भन्यो त्यो त्यो तपाईँ
सुन्नुहोस् न,
होइन,
सुन्नु न,
उहाँहरूको अझै पनि चेत खुल्दैन क्या।
राजा आइस, राजा आइस अहिले आउने र
मैले भने त उहाँहरूको अहिले पनि चेत खुलेको छैन।
राजा आउँदैन क्या, राजा छोड्नु, हेलो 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 सुन्नुहोस् है, राजाको कुरा छोडिदिनुहोस्, राजा आउँदैन, राजा छैन क्या, राजा छैन, कहाँ छ राजा?
नेताहरू तपाईँको छ नि, उहाँले मानेका नेताहरू दुर्गा प्रसाई तपाईँको प्रचण्ड र केपीहरूलाई तपाईँको छ नि एकै ठाउँमा राखेर भात खुवाउनेहरू तपाईँको छ नि आज यो देशमा राजा आवश्यक छ भनेर लागिरहेछन् होइन।
राजा आउँछ, राजा आइसक्यो, राजा आइसक्यो भने एकछिन एकछिन एकछिन, यो एकछिन, राजा आइसक्यो मात्रै हेर्छु मलाई,
उहाँहरू चाहिँ तपाईँको अझै पनि उहाँहरूको चेत खुल्दैन क्या। उहाँहरूसँग अहिले पनि तपाईँको छ नि हामीले तपाईँको उहाँहरू काम भने भ्रम सर्ने मात्रै हो, उहाँहरू काम भने घमण्ड गर्ने मात्रै हो।
राजा आइसक्यो नि, म तपाईँलाई देखाउँछु ल।
उहाँहरूको काम भनेको आतङ्ककारीहरूलाई, देशद्रोही राष्ट्रघातीहरूलाई हार खाइसके, प्रचण्ड गएर तपाईँको ढोग्न पुगिसके।
भनेपछि गणतन्त्रवादी नेताहरू आत्तिसके।
अब उहाँहरू उहाँको नेता गएर ढोगिसके होइन, हामीलाई बचाइदिनुहोस्, हाम्रो धन सम्पत्तिको तपाईँको छ नि हामीलाई बचाइदिनुहोस्
अब यस्तै यस्तै भयो
पाँचजना चार पाँचजना नेताहरू त
भन्न पुगिसके। अब
भने राजाको रैतीहरूले
भेट्न जानु
उहाँहरू अझै पनि उठ्दै हुनुहुन्छ होइन।
भाटा हाल्छ, राजाको रैतीले भाटा हाल्छ।
उहाँहरूसँग मैले भने नि, उहाँहरूसँग बोलेर तपाईँ केही हुन्न क्या।
आइसक्यो आइसक्यो, राजा फर्क्यो, फर्लक्क देखाइदिनु एकचोटि,
खै एकछिन है,
होइन त्यही त, सुन्नुहोस् न, उहाँहरू
आइसक्यो राजा।
होइन यो त म यो
ल हेर्नुहोस् है, राजा आइसक्यो। यो नि राजा यति यति हेर्छ भने त तपाईँ पागल,
अराजकहरू सकेछ भन्नु सकिन्छ, अनावश्यक कुरा नगर्नुहोस् तपाईँहरू, बुझ्नुहोस्
एकछिन है,
यो पागल त हेर नि, राजाले कता हेर्छ,
यस्ता पागलहरू हो तपाईँहरू त अराजक पागलहरू
हजुर,
कालो कालो
हो।
ए एकछिन
सुन्नुहोस् न,
कालो कालो
एकछिन एकैछिन एकैछिन, किन राजा
यस्ता व्यक्तिहरूसँग तपाईँ म बस्नु एकदम विदाउट गर्न चाहन्छु। यस्ता व्यक्तिहरू मान्छे हो भने क्या, उहाँहरू मान्छे हो, आतङ्ककारीहरू हो, देशद्रोहीहरू हो, राष्ट्रघातीहरू हो,
आज कस्तो, आजको कस्तो, आजको भिडको विषय,
हत्याराहरू, यिनीहरू मान्छे होइन क्या।
तपाईँको चाहिँ हत्यारा आतङ्ककारीको संरक्षकहरू हो। यस्ता
अब यिनीहरूलाई
आजको
व्यक्तिहरू मान्छे होइन,
भाटा
भिडको जानकारी गराइदिनुहोस्।
हजुर होइन।
आजको भिडको जानकारी, तर्सिने भिड
उहाँलाई मैले भने नि आज तपाईँ पनि मिल्छ भने हिँड्नुहोस् मङ्गलजी, छैन भने तपाईँको आजको हेर्नुहोस् नागरिकको तपाईँको सम्बोधन र नागरिकको स्वागत हेर्नु होला।
राजा आइसक्यो, मङ्गल श्री 3 मङ्गल वीर विक्रम शाहदेव की जय भन्दै हिँड्नु अब त्यहाँभन्दा उता छैन। श्री 3 मङ्गल वीर विक्रम शाहदेव भन काम छैन तिमी।
अनि तपाईँ मात्रै होइन क्या, तपाईँ मात्रै होइन, तपाईँका नेताहरूको पनि निद हराम भइसक्यो क्या।
रैसँग के बोल्ने मतलब यार, काम छैन तिमी, काम छैन।
सुन्नुहोस् न, तपाईँका नेताहरूको पनि
यति ह्यान्डसम मान्छे राजा आइसक्यो, त्यो गाँजा खाने राजा
होइन, यो त यो होइन राजापोट यो
सुन्नुहोस् न, यस्ता तपाईँको उहाँहरूले जानेकै यही हो क्या।
मङ्गल सिंह आओ देश बचाओ, मङ्गल सिंह आओ, मङ्गल सिंह
मैले भने त उहाँ कलाकार हो, उहाँ
भनेपछि कलाकार
आओ, रैतीलाई मान्छे बनाओ,
नेता होइन, कलाकार हो।
अहिले
आइसक्यो।
कलाकारहरूले गर्ने नि यही हो क्या, होइन?
गणतन्त्रले धेरै कलाकार जन्मायो, गणतन्त्रले धेरै कलाकार जन्मायो।
कलाकारहरूले गर्ने पनि यही हो।
त्यसो भए नेता जन्माएन
जन्मायो होइन, उहाँहरू कलाकार हो होइन। मलाई
होइन यस्तो छ नि त,
होइन, नेता
दाइलाई मैले शुभकामना पनि दिएँ, दोस्रो केपी हो नि, केपी ओली बन्नु होला, कलाकार बन्नु होला है।
यस्तो छ मेरो शुभकामना चाहिँ राजा अहिले आउँछ, राजा अहिले आउँछ, राजा अहिले आउँछ, टिकट काटेर आउँछ, त्यसपछि भोलि त्यो कहाँ पुग्छ ठेगान छैन, कहाँ पुग्छ ठेगान छैन।
टिकट काटेर जा, तपाईँको टिकट काटेरै आउने हो क्या, तपाईँको
अब
होइन।
अन्तजालमा टिकट काटेर घर आउने हो।
अहिले देशभर माओवादीले जुन अभियान गर्यो नि, यो राजासँगै सहमति गरेर गर्यो भन्ने उहाँले
होइन होइन, त्यो
मैले तपाईँलाई नामै भन्ने होइन, मैले
अघि पोल खोल्नु एकैछिन, उहाँले तपाईँले पोल नाम अहिले
होइन,
नामै सहित भन्दिनँ
किटाइदिनु न, अहिले किटाइदिनु,
राजै छैन। को राजा?
हजुर।
अहिले भनिदिनुहोस् न पक्क।
राजा कोही हुँदैन।
सुन्नुहोस् न, सुन्नुहोस्, काहीँ गएर तपाईँको छ नि कमरेड प्रचण्ड, उहाँको कमरेड प्रचण्ड, जनार्दन शर्मा, वर्षमान पुन अनन्त,
वीरेन्द्रको वंश नाश भयो, पृथ्वीनारायण शाहहरू कहाँ कहाँ पुग्यो होइन? ज्ञानेन्द्र शाह हत्यारा हो, हत्यारा पनि हो, त्यो राजा हो त्यो। उहाँले गर्दा आत्मघात भन्छ नि।
वर्षभर
तपाईँको मिना के अरे मगर, बिना मगर होइन, एकजना निहुरिरहनु भएको थियो, मैले फोटोमा क्लियर भइनँ होइन होइन।
बिना मगर, ओके। प्रचण्डज्यूकै बुहारी उहाँ चाहिँ, हजुर।
त्यो कारणले अब उहाँहरू त ढोग्न पुगिसक्नुभयो।
ए त्यो ढोक्न पुग्यो भने त प्रचण्डको लोकलको हो।
मङ्गल दाई सुन्नुहोस् न, बचाइदिनुहोस् भन्न पुगिसक्नुभयो होइन।
अहिलेको यहाँको ज्ञानेन्द्र शाह भन्ने जुम्लाको त्यो भित्र हनुमान भडा, त्यो पनि प्रचण्डको मान्छे हो।
सुन्नुहोस् न, यस्ता सुन्नुहोस् न, उहाँहरूलाई मैले भने नि सुन्नुहोस् न, यस्ता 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 मान्छेहरूसँग तपाईँको मैले भने नि
सुन्नुहोस् है, सुन्नुहोस् है, यहाँ उसलाई थाहा छैन, उसलाई थाहा छैन, ऊ पनि रहेछ, ऊ पनि रहेछ। अघि मलाई भन्दै थियो, अघि कहाँ मलाई भन्दै थियो,
पछि
अराजकहरूसँग
म त यहाँ सुन्नुहोस् है, हेलो, यहाँ सुन्नुहोस् है, अघि उसले मलाई
अभिभावकको स्वागतको लागि एयरपोर्टमा
होइन,
भन्दै थियो क्या,
गणतन्त्रवादी नेताहरू जानुपर्छ।
मैले उहाँलाई आउनुहोस् भने त हामी त स्वागत गर्छौँ क्या, उहाँहरू
उसले मलाई भन्दै थियो क्या, सुन्नुहोस् न, यस्तो हो क्या,
सर
पनि आउनुहोस्, सरकारको
सुन्नु न।
एकछिन,
अघि मलाई उसले मलाई अघि नै खुसी भन्दै थियो, म त प्रचण्डको मान्छे हो, म त, तर मैले राजाको नुन खाएको छु, त्यही भएर म बाहिर हिँडेको, तर म माओवादी हो भन्दै थियो उसले, त्यही भन्दै थियो।
स्वागतको निमित्त आउनुहोस् भनिरहेको छु। म अराजक होइन, मैले तपाईँको बम बारुद पड्काएर आएको मान्छे होइन क्या। सुन्नुहोस् न, ए मैले प्रमाण देखाइदिनुहोस् न भने क्या। सुन्नुहोस् न, एक रुपियाँ
भनेपछि कसरी घुम्नु भएको थियो नि,
हजुर,
ल्याएको तपाईँको प्रमाण
घुम्नु भएको थियो तपाईँ?
ए राजा
देखाइदिनुहोस् न भने क्या।
ए
रैतीलाई राजा चाहियो भन्छ, अब राजा फर्किँदैछ, यसो गरेर वन वन घुमेर राजा फर्क्यो, रैतीको राजा आयो।
कलाकारहरूको तपाईँको यही नै हो क्या, बुझ्नुभयो नि। कलाकारहरूले गर्ने यही हो है, कलाकार हो उहाँ। मैले उहाँ बरु कलाकारितातिर लाग्नुहोस् दाइ, सफल छ, उज्जवल भविष्यको तपाईँको छ नि शुभकामना दिन्छु। उहाँहरू कलाकार हो होइन, कलाकार सुन्नुहोस् है, अहिले यति नै गरौँ।
नमस्कार, जय देश, जय जनता, नमस्ते।
उहाँहरू तपाईँको छ नि यस्ता व्यक्तिहरूसँग बसेर काम छैन क्या। मैले भने उहाँ कलाकार हो होइन, कलाकारितातिर लाग्नु होला, शुभकामना छ बरु उज्जवल भविष्यको पनि।
ओके।
यस्ता कलाकारहरूसँग बसेर तपाईँ कुरा गरेर काम छैन। हस्, नमस्कार।